जस्तो जङ्गलको बसाइ हुन्थ्यो, खानपान मिल्दैन थियो होइन, धेरै जस्तो भोकै बस्नु पर्थ्यो। महिनावारी हुँदाखेरि प्याड पनि पाइँदैन थियो होइन। हामीले जुन जुन घरमा सेल्टरमा बस्यौँ उहाँहरूसँग चाहिँ दिदीबहिनीहरूलाई खुसुक्क कुराकानी गरेर उहाँहरूको अब त्यति बेला त प्रशस्त लुगा पनि नहुने, अनि उहाँहरूको फरियाको टाला च्यातेर पनि हामीले कतिले युज गऱ्यौँ। सँगै बस्न पर्ने, महिला र पुरुष जतिजना भए पनि सँगै बस्न पर्ने, अनि लाइन लाएर सुत्नु पर्ने बुइकलमा होइन, बिचमा चाहिँ थोरै ठाउँ खाली राखिन्थ्यो ग्याप, अनि त्यस पछाडि कोपरा हुने, कोपरामा नि सँगै अब सलले यसरी छेकेर दिसा पिसाब गर्नुपर्ने। त्यति बेला सामन्तवादी मानसिकता चाहिँ पार्टीभित्र पनि थियो, जसको शिकार मैले यहाँनिर भने, जसको शिकार धेरै कमरेडहरू हुनुभयो र त्यो मध्येमा म पनि भएँ भन्छु म। कलाकार भन्ने बित्तिकै मनोरञ्जनका मात्रै साधन हुन् कि भन्ने खालको केही नेतृत्वहरूमा त्यस्तो बुझाइ थियो। ओखलढुङ्गाको कुइबिर र खोटाङको बिचमा पर्ने चाहिँ एउटा पुल थियो, त्यसमा हेलिकप्टरबाटै आक्रमण भयो र दुईजना साथीहरूलाई मेरै अगाडि ढल्नुभयो उहाँहरू र मलाई तिनै साथीहरूले छोपेर म बाँचेँ। जति बेला बच्चा 4 महिनाको थियो पेटमा, 4-5 दिन खाना नपाएर अनि दौडधुप र घेराबन्दीका कारण मैले बच्चा गुमाएँ। त्यही रगतले तपाईँलाई उमाले होइन र, त्यही रगतले तपाईँलाई जिम्मेवारी दिएको होइन र, तर आज त्यही रगत जो म आमा बन्न नपाउँदाको पीडाको रगतमा तपाईँ डराउनु भयो भनेपछि मलाई यो पार्टी र तपाईँहरूप्रति विश्वास लाग्न छोड्यो। केन्द्रीय नेताहरूलाई मेरो सन्देश सुनाइदिनुहोस्, यो पार्टीको काम छैन। कतिपय घटनाक्रमहरूले चाहिँ भागौँ कि क्या हो, यहीँभित्र चाहिँ आफूले बोकेको बन्दुकले आफैलाई हानेर चाहिँ आत्महत्या गरौँ कि क्या हो भन्ने चाहिँ आयो। जुन पार्टीलाई मैले एउटा शिरमा राखेको थिएँ, बुवा आमाभन्दा बढी विश्वास गरेर म सानै उमेरमा लागेको थिएँ, त्यही पार्टीभित्रको नेतृत्वले म माथि हिंसा गरेको थियो र त्यो हिंसा यति नीच हिंसा थियो। त्यति बेला चाहिँ मैले माउजर उठाएको थिएँ। साँच्चीकै कार्यकर्ताप्रति यदि वफादार भइदिएको भए र इमान्दार, स्वाभिमानी र जसले त्याग तपस्या लगानी गरे ती कार्यकर्ताहरूको अहिले पनि उचित व्यवस्थापन यदि भइदिएको हुन्थ्यो भने पार्टी यो अवस्थामा आउँदैन थियो। त्यति बेला हामी विचारले होइन, भावनाले बढी उत्तेजित भएर लागेको हो। अब भावनाले बढी उत्तेजित हुँदाखेरि विचार, सिद्धान्त, सङ्गठन भन्दा पनि भावनात्मक कुराहरूले चाहिँ बढी छुने समय पनि थियो। र म 2055मा जेल पनि बसेँ, जति बेला अनेमसङ्घ क्रान्तिकारीको राष्ट्रिय सम्मेलनमा हामी सिन्धुपाल्चोक जिल्लाको प्रतिनिधि भएर आएको थिएँ म। अनि त्यो उमेरमा जेल बस्दाखेरि चाहिँ ठुला दुर्लुङ जहाँ एउटा दोहोरो भिडन्त पनि भयो, त्यहाँ महिला दिदीबहिनीहरू विशेष गरी गिरफ्तार पर्नुभयो बलात्कारसहित। उहाँहरूसँगै म जेल बस्दाखेरि मेरो पहिलो अनुभव चाहिँ उहाँहरूको धेरैको त मलाई नाम थाहा छैन, सुनिता लामा लगायतको उहाँहरूको कथा सुन्दा चाहिँ ओहो हामी चाहिँ अझै ढिला भएछ कि जस्तो एक खालको हुन्छ नि विद्रोहको कुराहरू चाहिँ महसुस हुने। वास्तवमा त्यति बेला महिलाहरूलाई जुन खालको हिंसा गरिन्थ्यो, पीडा थियो, अनि सामाजिक हिसाबले पनि त्यस्तै थियो, राज्यको हिसाबले पनि त्यस्तै थियो र घर परिवारको हिसाबले पनि, पारिवारिक हिसाबले पनि ओहो छोरीहरू भनेको चाहिँ अलि पछाडि नै बस्नुपर्छ भन्ने खालको मानसिकता थियो। र त्यसलाई भत्काउँदै अझ मैले मेरो हिसाबमा भन्नुपर्दा मैले 10 पुगेर 11 वर्षको उमेरमा त्यति बेला त छोरीहरूको हात नछक्किँदै बिहे गर्नुपर्छ, हजुरआमा चाहिँ अलिकति बढी भनौँ न त्यो ब्राह्मण सोसाइटीको पनि अलिक कन्जर्भेटिभ दिमाग भनौँ, उहाँलाई त्यस्तै मनस्थिति थियो। अनि मेरो ठुलो नातिनी जन्मेपछि जुन मेरो घरमा आयो, त्यो चाहिँ मैले उसको विवाह गरेर पुण्यदान गर्न पाएदेखि अझै बढी हामीलाई लाभ हुन्थ्यो कि पारिवारिक हिसाबले भन्ने सोचाइ थियो। र मैले 11 वर्षको उमेरमा मेरो हजुरआमाको चाहिँ प्रस्तावमा बिहेका लागि मलाई धेरैवटा प्रस्तावहरू आए। मैले 3वटा चाहिँ कुरा छिनेकै विवाहहरू क्यान्सल गरेको उमेर हो त्यो। अनि त्यसले पनि मलाई एउटा विद्रोह गर्न सिकायो, ओहो होइन अब चाहिँ छोरीहरूले केही न केही गर्नुपर्छ भन्ने सोच ममा जाग्यो। सायद त्यस्ता घटनाक्रमहरू नभइदिएको भए मलाई अहिले यहाँसम्म पुर्याउँदैन थियो कि जस्तो पनि अनुभूति हुन्छ। र त्यति बेला जेल बस्दाखेरि उहाँहरूको कहानी सुन्दाखेरि, उहाँहरूको पीडा सुन्दाखेरि, अनि हामी आफैले त्यहीँ जेलभित्र बसेर हामी आफूले पनि त्यहाँको गतिविधि देख्दाखेरि हामीलाई चाहिँ मानसिक रूपमा दिएको यातनाहरूले चाहिँ अझै बढी मलाई एउटा सङ्घर्ष। उहाँहरूको चाहिँ कस्तो भने सामूहिक बलात्कारको पीडा हो। उहाँहरू मेरै उमेर सँगसँगैको जस्तो 1-2 वर्षको मात्रै फरक थियो। त्यति बेला पनि उहाँहरूको शरीरभरि घाउहरू देख्न सकिन्थ्यो होइन। उहाँहरूको त्यो स्तनको मुन्टाहरू चाहिँ चिरिएको, शरीरभरि निलडामै निलडाम भएको, त्यति बेला पनि बिल्डिङ हुने के अब त्यो बच्चा बेलामा। अनि सामूहिक बलात्कारको घटनाहरू र उहाँहरूलाई प्रत्यक्ष रूपमा देख्दाखेरि जति बेला त्यति बेलै ठ्याक्कै दोलखाको देवी खड्काको पनि त्यो एक खालको चाहिँ सनसनीपूर्ण अवस्था भइसकेको थियो। उहाँ ठ्याक्कै निस्किनु र म भित्र छिर्नु एकैचोटि भएको थियो। अनि हामीले त त्यो ओहो उहाँ पनि त्यस्तै भएर निस्किनु भएको हो भन्ने एउटा भावनात्मक हिसाबले पनि नजिकको जिल्ला भएको हुनाले चिनजानकै भएकोले त्यो दर्दनाक कुराहरू सुन्दा चाहिँ बढी प्रभावित भयो क्या। हामी सेन्ट्रल जेलमा बसेका थियौँ। हामी त्यति बेला 54 जना थियौँ। जे होस् टाउको मूल्य तोकिएका नेताहरू, हाम्रो महिला नेत्रीहरू पनि त्यति बेला हुनुहुन्थ्यो। अनि ती कुराहरूले चाहिँ मलाई अझै बढी प्रेरणा मिल्यो। अनि बाहिर यदि तँ चाहिँ बाहिर निस्किस् भने त कमान्डर बन्छेस् भनेर मलाई चाहिँ त्यहाँको पुलिसहरूले सोद्धाखेरि मैले के भन्थेँ भने म कमान्डर बन्छु कि बन्दिनँ थाहा छैन, तर एउटा असल मान्छे समाजका लागि केही गर्न सक्ने महिला चाहिँ म बन्छु भन्ने हिसाबले म कहिले पनि दबिनँ होइन। त्यति बेला साना साना कुराहरूले चाहिँ बढी प्रभावित हुन्थ्यौँ कि हामी, जस्तो जङ्गलको बसाइ हुन्थ्यो, खानपान मिल्दैन थियो होइन, धेरै जस्तो भोकै बस्नु पर्थ्यो। अझ भन्दाखेरि महिलाहरूलाई चाहिँ महिनावारी हुँदाखेरि प्याड पनि पाइँदैन थियो होइन। हामीले जुन जुन घरमा सेल्टरमा बस्यौँ उहाँहरूसँग चाहिँ दिदीबहिनीहरूलाई खुसुक्क कुराकानी गरेर उहाँहरूको अब त्यति बेला त प्रशस्त लुगा पनि नहुने, अनि उहाँहरूको फरियाको टाला च्यातेर पनि हामीले कतिले युज गऱ्यौँ। अनि अझ सँगै बस्नुपर्ने, महिला र पुरुष जतिजना भए पनि सँगै बस्नुपर्ने, अनि लाइन लाएर सुत्नुपर्ने बुइकलमा होइन, बिचमा चाहिँ थोरै ठाउँ खाली राखिन्थ्यो ग्याप, अनि त्यस पछाडि कोपारा हुने, कोपारामा नि सँगै अब सलले यसरी छेकेर दिसा पिसाब गर्नुपर्ने होइन। कहिलेकाहीँ चाहिँ अब ओहो अब उसले पिसाब फेर्दै गर्दाखेरि उनीहरू उठ्ने पो हो कि भन्ने अवस्था पनि त्यस्तो थियो होइन। यी त एउटा व्यवहारिक कुराहरू भए। अब अर्को चाहिँ राजनैतिक हिसाबको कुरा, वैचारिक कुरा र त्यहाँभित्रको पनि सङ्गठनको कुराहरू, क्षमता विकासको कुराहरू, प्रशिक्षण कार्यक्रम, योजना, नीति विधिका कुराहरूमा चाहिँ त्यति बेलाको समयमा विशेष गरी महिलाहरूलाई, जनजातिहरूलाई, दलितहरूलाई उठाउनुपर्छ, उहाँहरूलाई पनि अग्रपङ्क्तिमा ल्याउनुपर्छ भन्ने सोच एकदमै राम्रो थियो। किनभने हाम्रो विचार पनि त्यस्तै थियो, कार्यक्रमहरू पनि त्यस्तै थिए। यद्यपि त्यस्तो हुँदा हुँदै पनि कहिलेकाहीँ नेतृत्वको कुराहरू चल्दाखेरि, सङ्गठनमा जिम्मेवारीका कुराहरू चल्दाखेरि चाहिँ अलि सक्दैनन् कि होइन, भने जस्तो चाहिँ हुँदैन कि, हामीले सोचेको जस्तो चाहिँ सफलता मिल्दैन कि, त्यो खालको विकास हुन्न कि भन्ने मानसिकता चाहिँ त्यति बेला सामन्तवादी मानसिकता चाहिँ पार्टीभित्र पनि थियो। यसको शिकार धेरै कमरेडहरू हुनुभयो र त्यो मध्येमा म पनि भएँ भन्छु म आफूलाई। अहिले पनि म नेतृत्वहरूलाई के भन्छु भने साँच्चीकै कार्यकर्ताप्रति यदि वफादार भइदिएको भए र इमान्दार, स्वाभिमानी र जसले त्याग तपस्या लगानी गरे ती कार्यकर्ताहरूको अहिले पनि उचित व्यवस्थापन यदि भइदिएको हुन्थ्यो भने पार्टी यो अवस्थामा आउँदैन थियो। कलाकार भन्ने बित्तिकै मनोरञ्जनका मात्रै साधन हुन् कि भन्ने खालको केही नेतृत्वहरूमा त्यस्तो बुझाइ थियो। जनयुद्धको बेलामा पनि त्यस्तो थियो। अनि अलि मोटो घाटो, म नाम त लिन्न, तर मलाई नै नेतृत्व गर्ने मेरो नेतृत्वले पनि समीक्षा कमरेड तपाईँ अलि मोटाउनु भयो, तपाईँ बरु नेतृत्व मात्रै गरेर यता नृत्यतिर, गायनतिर, यतातिर चाहिँ मञ्चमा चाहिँ नआउने हो कि भन्ने खालका कुराहरू पनि हुन्थे। अनि यस्ता यो त साना कुरा भयो र सैद्धान्तिक हिसाबले पनि चाहिँ कतिपय कुराहरूमा चाहिँ बहस गर्न खोज्दाखेरि चाहिँ अलिकति तछाड मछाड गरे जस्तो यी यस्ता खालका गलत प्रवृत्तिहरू चाहिँ थिए। अब विभेदै भनेर त्यस्तो प्रवृत्तिगत रूपमा ठुलै विभेद त थिएन, यद्यपि व्यक्तिको प्रवृत्ति अनुसार चाहिँ विभेद थियो। पटक पटक शहीद घोषणा भएको म जिउँदो शहीद पनि हो। 3 पटक त म शहीद घोषणै भइसकेको, आफ्नै श्रद्धाञ्जली सभाको कुरा हुँदाहुँदै त्यहीँ पुगेको व्यक्ति पनि हो म।
धेरै घटनाक्रमहरूमध्ये सबैभन्दा चाहिँ आफूलाई पीडादायक लाग्ने दुई तीनवटा घटनाक्रमहरू छन्, जुन चाहिँ प्राय हरेक महिनाका 7-7 गते परेका छन् मेरो चाहिँ। जस्तो रुम्जाटार मोर्चा हानेर आएपछि त्यति बेला मैले पनि एउटा फिल्डको नेतृत्व गरेको थिएँ कलाकारबाट। हानेर आइसकेपछि चाहिँ हामी ओखलढुङ्गाको कुइबिर र खोटाङको बिचमा पर्ने चाहिँ एउटा पुल थियो, त्यसमा हेलिकप्टरबाटै आक्रमण भयो र दुईजना साथीहरूलाई मेरै अगाडि ढल्नुभयो उहाँहरू र मलाई तिनै साथीहरूले छोपेर म बाँचेँ हैन। त्यस्ता त कति भए कति भए। त्यस पछाडि त्यसै मोर्चाबाट गइसके पछाडि मङ्सिर 7 गते सोलुखुम्बुको जुबुमा जति बेला हामी कार्यालयको मिटिङमा आउँदै थियौँ, त्यति बेलाको चाहिँ एकदमै फरवार्ड नेता भनेर चिनिन्छ कमरेड कुसुम, उहाँ हामी भिडन्तमा पऱ्यौँ र उहाँ र म सँगै गोली लाग्दाखेरि उहाँ शहीद हुनुभयो, म बाँचेँ। त्यसै गरी फेरि त्यही वर्षको साउन 7 गते ओखलढुङ्गाको यसममा यसै गरी बसेको, जति बेला म शारीरिक हिसाबले एकदमै बिमारी थिएँ, त्यति बेला हैजा लाग्यो भनेर डाक्टरले भन्नुभएको थियो। म त्यो अवस्थामा हुँदाखेरि मसँग भएको एकजना तारा बहिनी त्यहीँको स्थानीय हुनुहुन्थ्यो, उहाँ भर्खर भर्खर डप्युटी हुनुभएको थियो। उहाँलाई आँगनको डिलमा यो कुममा एक गोली हान्दाखेरि म पिँढीमा पुगेँ, तर मलाई त्यहाँको स्थानीयहरूले घेरा हालिदिएर म भाग्न सफल भएँ। तर मेरा पछाडि चाहिँ हजारौँ हजार गोली वर्षा भयो, तैपनि म बाँचेँ। र अर्को चाहिँ म रेडियो गणतन्त्र पूर्वी प्रसारण सेवामा म सुरुवातदेखि काम गरेँ। त्यति बेला चाहिँ हामी पल पल दुश्मनको घेरामा परेर कहिले चाहिँ अब असिनाका डल्ला, कहिले गोलीको चाहिँ अब त्यहीँ आफ्नै कानबाट गएर पनि समाचार वाचन गरिन्थ्यो, विभिन्न कार्यक्रमहरू गरिन्थ्यो। र त्यति बेलाको अवस्थामा हामीले एउटा खालको जागरण ल्यायौँ, वैचारिक हिसाबले पनि, राजनीतिक हिसाबले र सामाजिक हिसाबले पनि केही न केही परिवर्तन गऱ्यौँ। र त्यति बेला पनि मलाई चाहिँ श्रद्धा, मेरो रेडियोमा नाम श्रद्धा तिमल्सिना थियो, श्रद्धा तिमल्सिना चाहिँ दायाँ साइड बसेर समाचार वाचन गर्छ भन्ने समेत त्यतिसम्म थाहा थियो। त्यति हुँदाखेरि पनि हामी बाँचेका थियौँ। र अर्को चाहिँ एकदमै मलाई जहिले पनि म चाहिँ भन्न मन लाग्ने, मैले जति बेला आन्दोलनमा लागेँ, मेरो जनवादी विवाह भयो पत्रकार दिपेन्द्र रोकायासँग, जुन चाहिँ पार्टीले नै जनवादी विवाह गरिदियो। त्यस पछाडि मेरो पेटमा बच्चा रह्यो। जति बेला चाहिँ मलाई डक्टरको निगरानीभन्दा बाहिर बस्नै हुँदैन भनेको थियो, यसभित्र म डिपमा नजाउँ, मेरो पाठेघरको फरक खालको समस्या थियो, त्यो कुनै समय आएछ भने म धेरै कुराहरू बाहिर ल्याउने पक्षमै छु, मेरो संस्मरणमा पनि छन्। त्यो हुँदाहुँदै पनि पार्टीले चाहिँ होइन तपाईँ चाहिँ काम गर्नै पर्छ, रेडियो पनि छुटाउनुहुन्न, यदि रेडियोमा सकिन्न भने एरियामा गएर एउटा एरियाको चाहिँ इन्चार्जसिप गरेर तपाईँले आराम गर्नुभन्दा त्यतातिर बरु अलिकति सहज वातावरणमा काम गर्नुपर्छ भन्ने भयो। म खोटाङ गएँ, रेडियो छोडेर काठमाडौँबाट डक्टरको अनुमति बिना, डक्टरलाई त थाहा थिएन। अनि गएपछि खोटाङ पुगेको चाहिँ एक महिना पछाडि जति बेला बच्चा 4 महिनाको थियो पेटमा, 4-5 दिन खाना नपाएर अनि दौडधुप र घेराबन्दीका कारण मैले बच्चा गुमाएँ। र डक्टरले बाँच्दैन भनेको मान्छे म त्यो एक हप्तासम्मको त्यो रक्तहालमा बाँचेँ। अनि त्यति बेला मलाई फिल चाहिँ के भयो भने खासमा कोही पनि साथीहरू अगाडि आउनु भएन के, तर उहाँलाई चाहिँ छेउमा जाँदाखेरि मलाई डर लाग्छ त्यो रगत देखेर भनेर मैले पछि उहाँलाई क्वेसन गरेँ, तपाईँ रगत देखेर डराउने मान्छे आन्दोलनमा कसरी लाग्नुभयो? तपाईँको दाइ शहीद हुनुभयो, भाउजू शहीद हुनुभयो, तपाईँका सहकर्मीहरू शहीद भए, त्यही रगतले तपाईँलाई उमाले होइन र, त्यही रगतले तपाईँलाई जिम्मेवारी दिएको होइन र? तर आज त्यही रगत जो म आमा बन्न नपाउँदाको पीडाको रगतमा तपाईँ डराउनु भयो भनेपछि मलाई यो पार्टी र तपाईँहरूप्रति विश्वास लाग्न छोड्यो। केन्द्रीय नेताहरूलाई मेरो सन्देश सुनाइदिनुहोस्, यो पार्टीको काम छैन, जहाँसँग भावनै छैन, सम्बन्धै छैन भने केही पार्टी हो, अनि यसले कसरी न्याय दिन्छ भनेर म पटक पटक बरबराएँ। म बेहोसीमा नि बरबराएछु, त्यो चाहिँ साथीहरूले टिपेर राखिदिनु भएको रहेछ डायरीमा। त्यति बेला एकजना पुरुष जसले चाहिँ दुई तिनवटा बच्चा जन्माइसक्नु भएको रहेछ, उहाँले मलाई आड भरोसा दिनुभयो, मलाई आएर समातिदिनु भयो। अनि मसँगैको अर्को एकजना आशा भन्ने बहिनी, उहाँले आएर यो सलले मुख छोपेर आँखाले मात्रै थोरै देख्ने गरेर त्यो गन्धभित्र नजाओस् भनेर होला सायद त्यसरी उहाँले मलाई आड भरोसा दिनुभयो। तर त्यहाँ धेरै कमरेडहरू हुनुहुन्थ्यो कोही, तर पार्टीप्रति बहुत रिस उठ्यो मलाई। पार्टीमै विद्रोह गर्ने खालको हुन त म विद्रोही मान्छे नै हो, पार्टीभित्र पनि म केही सहन सक्ने मान्छे त होइन, तैपनि अलिक फरक खालको भावना र एक खालको आमा र बच्चाको सम्बन्ध भन्ने कुरा चाहिँ त्यो चाहिँ बढी नै भनौँ न भित्र हुन्छ नि, मुटुमा छुने कुरा हुने रहेछ। अनि त्यति बेला मैले चाहिँ मेरो श्रीमानलाई बोलाइदिनुहोस्, डाक्टरले पनि भन्नुभएको थियो यदि उहाँको अवस्था चाहिँ नाजुक छ, उहाँले एकचोटि आफ्नो श्रीमानलाई भेट्न पाउनुभयो भने नि त केही कुरा सेयर गर्नुहोला भन्दाखेरि पनि त्यति बेला त सञ्चारको साधन त्यस्तो थिएन, एउटा जिल्लामा चाहिँ एउटा थियो होइन। अनि उहाँहरूले चिठी लेख्नुभएछ, जिल्ला पार्टीले चाहिँ चिठी लेखेको त्यो 2 महिनापछि उहाँको हातमा परेछ। अनि 2 महिनापछि उहाँ त्यति बेला रेडियोको सम्पादक हुनुहुन्थ्यो, उहाँहरू
उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? जनादेश यहीँ त होइन।
होइन त्यति बेला हामी सँगै थियौँ, उहाँ रेडियोमा हुनुहुन्थ्यो, म चाहिँ त्यहाँ थिएँ। अनि 2 महिना पछाडि उहाँलाई खबर पुगेछ। अनि 5 महिना पछाडि हाम्रो भेट भयो। यस्ता यस्ता भावनात्मक कुराहरूले, कतिपय व्यवहारिक कुराहरूले चाहिँ पार्टीभित्रको मूल नेतृत्वभन्दा पनि, मूल विचार, मूल सिद्धान्त भन्दा पनि केही व्यक्तिगत प्रवृत्तिका कारणले चाहिँ धेरै मान्छेहरू त्यति बेला पनि नदुखेका चाहिँ होइनन्। हामी त्यति बेला पनि यो आलोक प्रवृत्तिको जब कुरा आयो त्यस पछाडि महिला र पुरुष बिचको सम्बन्धलाई हेर्ने दृष्टिकोण फेरियो है, सांस्कृतिक हिसाबले चाहिँ। अझै हाम्रो समयमा त त्यति बेला म स्क्वाडमा सेनामा काम गर्थेँ, महिलाको स्क्वाड एउटा गाजसमा बस्यो भने पुरुषको स्क्वाड चाहिँ अर्को गाजसमा बस्थ्यो क्या, छुनै नहुने हेर्नै नहुने भन्ने खालको समेत त्यहाँभित्र थियो। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अनि म त विवाह गरेर बच्चा खेर गएको हो नि, म कसैसँग अनैतिक सम्बन्ध गरेर त होइन नि त होइन। तर त्यति बेला भ्रम के थियो भने माओवादी पार्टीभित्र पनि अनैतिक सम्बन्धहरू हुन्छन्, जसका कारणले चाहिँ हामीले न्युजहरू पनि सुन्यौँ नि, फलानु जङ्गलमा चाहिँ ढाल भेटियो, फलानु जङ्गलमा चाहिँ प्याड भेटियो होइन, रगतका चाहिँ टुक्राहरू भेटिए भनेर एक खालको भ्रम पनि थियो। तर त्यो मानेमा चाहिँ पार्टी एकदमै बलियो थियो, अनुशासनका हिसाबले, सांस्कृतिक एक खालको चाहिँ भनौँ न एकअर्काप्रतिको आकर्षणकै हिसाबले पनि त्यो खालको मानसिकता आउँदैन थियो, त्यो सोचै आउँदैन थियो। त्यो हिसाबले एकदमै राम्रो थियो पार्टीभित्र। तर त्यहाँभित्र भएका केही व्यक्तिहरूको सोचका कारण, जस्तो मेरो बच्चा खेर गयो मलाई पो थाहा छ त, तर अरू साथीहरूले के भनिदिने भने उहाँ त ज्वरोको बिरामी हो होइन, उहाँलाई ज्वरो आएर चाहिँ यसरी हामीले सेल्टरमा राखे भनिदिँदाखेरि त्यो घरका मान्छेले त ज्वरोमा आउँदाखेरि खाना नआउने कुरा दिने हुनुभयो नि होइन, मलाई चाहिए त अर्को छ नि होइन। त्यो हिसाबले भएपछि चाहिँ मैले चाहिँ हिम्मतका साथ के भने भने उहाँहरूलाई, तपाईँहरू म बच्चा खेर गएको आमा हो, मैले विवाह गरेको हो, त्यसकारण मलाई तपाईँहरूले त्यही खालको खानेकुरा दिनुहोस् र मलाई तातो चाहिएको छ भनेपछि एकजना राइनी आमाले परेवाको 2वटा बच्चा खुवाउनु भयो क्या। त्यस पछाडि चाहिँ मलाई के लाग्यो भने ओहो, हाम्रा कतिपय गलत कुराले पनि आफू जोगिने नाममा होइन त्यस्तो भनिदिँदाखेरि पनि अर्कोलाई त असर पर्यो नि त, सानो कुरा हो होइन, तैपनि त्यसले चाहिँ कति चोट पुग्छ, त्यहाँभित्र भएका कार्यकर्ताको मानसिकता कस्तो बनाउँछ भन्ने कुरा चाहिँ यस्ता यस्ता घटनाक्रमहरूले, यो त एउटा सानो उदाहरण हो। अब समग्र आन्दोलनको हिसाबलाई त स्यालुटै गर्छौँ हामी, हामीले हाम्रो गरेको लगानी, त्याग, तपस्या र बलिदानप्रति हामीलाई एकदम उच्च गौरव छ। तर कतिपय घटनाक्रमहरूले चाहिँ भागौँ कि क्या हो, यहीँभित्र चाहिँ आफूले बोकेको बन्दुकले आफैलाई हानेर चाहिँ आत्महत्या गरौँ कि क्या हो भन्ने चाहिँ आयो। म यतिसम्म चाहिँ भन्छु, जुन पार्टीलाई मैले एउटा शिरमा राखेको थिएँ, बुवा आमाभन्दा बढी विश्वास गरेर म सानै उमेरमा लागेको थिएँ, त्यही पार्टीभित्रको नेतृत्वले म माथि हिंसा गरेको थियो र त्यो हिंसा यति निच हिंसा थियो र मैले त्यो पार्टीभित्र त्यही मुद्दा दर्ज गरेँ लामो समयपछि।
यो लामो समयपछि किन गरिस् भनेर उहाँहरूले मलाई क्वेसन गर्नुभयो। मैले भने जसले मेरो परिवारलाई सिद्ध्याउने धम्की दिएको थियो, मलाई सिद्ध्याउने धम्की दिएको थियो, जातिगत कुराहरू मिल्दैन थियो भनेपछि मैले त्यो मुद्दा ल्याएर म अगाडि उभिनु र मेरो परिवार मेरो समाज मै सिद्धिनुभन्दा बरु म केही समय चुप लाग्छु, जब म सक्षम हुन्छु त्यति बेला भन्छु भनेर भन्दाखेरि पनि मैले उचित न्याय पाइनँ। जति बेला मेरो जीवनसाथी लगायत केही कमरेडहरूले मलाई एकदमै साथ दिनुभयो, त्यति बेला चाहिँ मैले माउजर उठाएको थिएँ। मैले मेरो नेतृत्वप्रति माउजर उठाएको थिएँ। त्यो माउजर पनि खोसियो, हान्न दिएन होइन। त्यति बेला चाहिँ मलाई लाग्यो यो पार्टीमा इमान्दार मान्छेहरू, स्वाभिमानी मान्छेहरू र एक खालको भनौँ न आफ्ना मान्छेहरू नहुने यहाँ पनि न्याय चाहिँ नपाइने रहेछ। र त्यति बेला चाहिँ म मर्नै लागेको थिएँ। मैले आफूले आफूलाई पनि बन्दुक तेर्स्याएको थिएँ, तर मेरो जीवनसाथीले मलाई बचाउनु भयो र केही कमरेडहरूले मलाई बचाउनु भयो। तपाईँ जतिको मान्छे चाहिँ यसरी नेतृत्व गर्दै आउनुभएको छ, धेरै कमरेडहरूको अभिभावक हुनुभएको छ, धेरै मान्छेले तपाईँलाई चिन्छन्, तपाईँले यसो गर्नुभयो भने अरूले के सिक्छन् भनिसके पछाडि मैले साँच्चै भने म एकजना मरेर समस्याको समाधान हुँदैन, बरु म लड्छु, यही पार्टीभित्र बसेर लड्छु भने म अहिलेसम्म लडिरहेको छु, तर न्याय कहिले पाइन्छ थाहा छैन। अहिले चाहिँ मलाई के फिल हुन्छ भने जो नेतृत्वहरू अहिले विभिन्न पार्टीमा जानुभयो, हामी त यही पार्टीमा छौँ, जसले मलाई चाहिँ अन्याय गर्नुभयो, म एउटा पीडित भएको हिसाबले पीडकले चाहिँ पार्टी छोड्यो, अहिले पछि फेरि आएर जोडिएको छ भन्ने मैले सुनेको छु। तर जो त्यही पार्टीमा निरन्तर काम गरिरह्यो, पीडित भइरह्यो, उसको कुराहरू चाहिँ एउटा यो पनि संस्था हो भन्ने हिसाबले, यो प्रवृत्ति पनि हाम्रा लागि एउटा खालको चुनौती हो भन्ने हिसाबले चाहिँ नेतृत्वले कहिलेकाहीँ नबुझिदिँदाखेरि चाहिँ त्यस्ता खालका कुराहरू धेरै कमरेडहरूलाई आए। आम हिसाबले त गर्व गर्न लायक छ भने मैले, किनभने यो मुलुकमा गणतन्त्र स्थापना भएर हामी यहाँसम्म बोल्न सक्नु पनि यो ठुलो सफलता हो। र म जस्तै महरूले जुन खालको सङ्घर्ष गरेर यो अवस्थासम्म आइपुग्यो, यो पनि व्यक्तिगत हिसाबले पनि ठुलो सफलता हो हैन। नत्र भने म पनि कसैको बुहारी कसैको श्रीमती भएर एउटा सानो घरमा केन्द्रित हुन्थेँ होला। तर अहिले जुन खालको हामीले प्रतिबद्धताहरू गऱ्यौँ त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा तुलना गर्दा त धेरै फरक छ। जुन सपनाहरू हामीले सजायौँ, जुन सपनाहरू हामीले बाँड्यौँ, अनि हामीले हेरेर राजनीति गर्ने हाम्रो नेतृत्व, अनि हामीलाई पनि हेरेर राजनीति गर्ने हाम्रा कार्यकर्ता होइन, यो एक खालको चाहिँ स्टेप बाई स्टेपको छ नि नेतृत्व विकासका कुराहरू पनि। यो सबैलाई हेर्दाखेरि चाहिँ चित्त बुझ्दैन, चित्त बुझ्दैन। हाम्रा सपनाहरू कतै न कतै तुइए, हामीले गरेका प्रतिबद्धताहरूमा चाहिँ त्यो एक खालको चाहिँ डोरी थियो, त्यो पनि छिन्यो। कतिपय कुराहरू चाहिँ हामीले देशलाई हेर्दाखेरि पार्टी कमजोर भयो हैन, आम समस्यालाई हेर्दाखेरि जुन मिलाउनै पर्ने समस्याहरू ती ओझेलमा परे, जसका कारण धेरै कार्यकर्ताहरू विदेशिनु पर्यो, धेरै कार्यकर्ताहरू, घाइतेहरू, योद्धाहरू, अझ शहीद परिवारहरू सबैले उचित न्याय पाउनु भएको छैन नि, भौतारिरहनु भएको छ, सडकमै हुनुहुन्छ। कति अझ शहीद परिवारहरूलाई त एक खालको सान्त्वना हुन्छ, ती घाइतेहरू बेपत्ताको परिवारलाई के भयो होला हैन। मलाई त के लाग्छ भने म त यो यस्तो खालको अहिलेको परिस्थितिमा आएर म एउटा सचेत नागरिक भएँ, मैले अध्ययन पनि गरेँ, मैले केही समाज बुझेँ, मैले आफ्नो व्यक्तिगत हिसाबले नि केही न केही काम गरेँ, बाँचिरहेको छु। तर ती कामै गर्न नसक्ने जो भौतिक हिसाबले, मानसिक हिसाबले, दुइटै हिसाबले चाहिँ अपाङ्गता भएका मेरा सहयोद्धाहरू हुनुहुन्छ हैन, अग्रजहरू हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो होला? ती कुराहरूलाई चाहिँ अलिकति मलाई चित्तै नबुझेको कुरा चाहिँ जब हामी सत्तामा हुन्छौँ, सरकारमा हुन्छौँ हैन, अनि बढी चाहिँ हामी देश विकासका कुराहरू गर्छौँ। जब हामी सत्ता बाहिर हुन्छौँ, सरकार बाहिर हुन्छौँ, त्यति बेला चाहिँ पार्टी बनाउन पर्यो, सङ्गठन कमजोर भयो, सङ्गठन बनाउन पर्यो, कार्यकर्ताहरूलाई चाहिँ समेट्न पर्यो हैन भन्ने कुराहरू आउँछन्।
यो मौसमी कुराका कारणले चाहिँ धेरै हामी जस्ता मान्छेहरूलाई चाहिँ अल्मल्याउने काम भइरहेको छ। यसो नगरेर एउटा साँच्चीकै पार्टी बनाउनु थियो नेतृत्वले भने चाहिँ धेरै पार्टीहरू जन्मिँदैन थियो कि। साँच्चीकै यदि पार्टी बनाउने हो, विगतको जस्तै मजबुत पार्टी बनाउने हो भने चाहिँ ती विक्षिप्त भएका बेरोजगारमा अहिले पनि बिहान खाए के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने कार्यकर्ताहरू जो छन्, हिजो तपाईँलाई जसरी तपाईँका नाममा शहीद हुन पनि तयार भएका साथीहरू छन्, ती साथीहरूलाई चाहिँ समेट्नुहोस् र उनीहरूलाई कसरी हुन्छ एउटा रोजगारीको वातावरण बनाउनुहोस्। उत्पादनका कुराहरू हामी नारामा मात्रै गर्छौँ, त्यसलाई एउटा व्यावहारिक प्रयोग गरेर चाहिँ सबैलाई समेट्न सक्यौँ भने पार्टी अझै पनि बलियो हुन्छ र त्यतातिर एउटा ध्यान दिउँ व्यावहारिक हिसाबले। र सैद्धान्तिक र वैचारिक हिसाबले चाहिँ तपाईँलाई अहिले मैले चाहिँ यी कामहरू गरेँ, यी कामले चाहिँ एक खालको गलत खालको सूचना गयो र समाजमा देशमा जुन खालको युवा मानसिकतामा गलत प्रचार भयो, यी कुराहरूलाई मैले सुधारेर केही न केही नयाँ काम गरेँ भनेर एक खालको स्याबासी पनि पाउनु भएको छ। यसलाई निरन्तरता साँच्चीकै दिने हो भने चाहिँ हिजोकै समयमा झर्नुहोस् त म भन्दिनँ, हिजोको समय, हिजोको अवस्था र हिजोका साथीहरूलाई लिएर त्यही खालको नीति योजना कार्यक्रम लिएर तपाईँ आउनुहुन्छ भने चाहिँ अझै पनि पार्टी बलियो हुन्छ। त्यसका लागि लाग्नुहोस्, हामी सबैजना तयार छौँ। अभिवादन कमरेड, आराम हुनुहुन्छ? म कमरेड समीक्षा, जनवादी कलाकार, चिन्नुभयो नि? जब महान क्रान्तिको नारा लिएर हजुर हाम्रो गाउँको उकालो चढ्नुभयो, गुराँसको पछ्यौरीमा साम्यवाद लिएर खाजिलुङको भिरमा परेड खेल्दा त्यहाँ बेसरी आँधी हुरी चल्यो। जति बेला म बस्तीहरूमा विचारको सेटलाइट बोकेर पुस्तौँदेखि शोषित पीडित वर्गका लागि सपना देख्ने आँखाहरू लिएर मुक्त समाजको अभियानमा जोडिँदै थिए, पखेटा हाल्दै थिए। भर्खर यौवनको मखमली हो, त्यही बेला म रातो सङ्क्रमणमा परेँ। बारुदको झोला बोकेर बन्दुकलाई बनाएर जीवन रक्षाको साथी, खुसीहरूको अग्लो कुन्यु बनाउन, छिटो छिटो आफूलाई बदलेर अरूलाई बदल्न तपाईँ सँगसँगै यात्रामा निस्किएको हुँ म, आगोको लप्पा पिउँदै होमिएको योद्धा। सानो छँदा गाउँका सबैले भन्नुहुन्थ्यो, कुच्चोको मुख काटेकी जस्ती, काँक्रोको चिरा जस्ती भन्थे। घाँस दाउरा मेलापा सबै सकेर पढ्न बस्दा यो त असल मास्टरनी बन्छेस् भन्थे। कसैलाई चोटपटक लाग्दा हत्तपत्त भित्ताको झ्याउ र बनमारा टिपेर लगाइदिँदा यो डाक्टर बन्छे भन्थे। तर हजुरले लिएर गएपछि डट उठ्नुपर्छ भन्नुभयो, आवाज लिएर उठेँ। जुट्नुपर्छ भन्नुभयो, झन्डा लिएर जुटेँ। जाग्नुपर्छ भन्नुभयो, कलम लिएर जागेँ। बल्नुपर्छ भन्नुभयो, मसाल बालेर बलेँ। पड्कनुपर्छ भन्नुभयो, गोली बनेर पड्केँ। ढल्नुपर्छ भन्नुभयो, घाइते बनेर ढलेँ। यी सबै जिम्मेवारी पुरा गरेँ, रणमैदानमा उत्रिएँ। भरोसा र आशाका थुङ्गाहरू लिएर सयौँ तारा नझरी बिहान हुन्न भन्नुभयो, हजारौँ सहयोद्धाहरूलाई गुमाएँ। जिन्दगी हारबाट जित्ने हो भन्नुभयो, पटक पटक हारेर हजुरलाई नै जिताएँ। आफू जलेर उज्यालो दिने हो भन्नुभयो, आफू सलेदो बनेर बलिरहेँ। हजुरले भने जस्तै हजुरकै आदेश अनुसार सबैमा टम्म मिल्ने भइदिएँ। आज हजुर गडगडाउँदो भेलबाट आत्तिएर किनारा कुरिबस्ने छेपाराहरूसँग रमाउँदै गन्तव्यविहीन यात्राको यात्री बनेर आफ्नै इतिहासका विरुद्ध क्रान्ति शिविरबाट भागेर आफ्नै गुणका चराहरू उडाउँदै अनेक तर्कनाका लिङ्गेपिङ बनाउँदै गतिहीन समयको उर्दी लगाउँदै सपनाको साँगुरो क्षितिज हेरेर सबै आफूलाई मात्रै टम्म मिल्ने ट्विन टावर बनाउनु भयो। अचेल बारम्बार यही प्रश्नले चिथोरेर सुत्न सक्दिनँ। युद्धले मानवलाई दानव बनाउँदो रहेछ। गणतन्त्रको धुरीमा चढेर भोगशास्त्रले जिस्काइरहँदा जीवनको टारीमा पहिरो खसेपछि झस्कन्छु हत्तेरिका, मैले लडेको क्रान्तिमा मै अटाउन सकिनँ। धन्यवाद।